सुरु गरिदिउँ क्या ल चाहिँ गाइजहरू राखेको, गाइजहरूलाई मन पराउनु भयो क्या हो। फेरि मोबाइलै यसो हल्लिन थालिसक्यो।
के अरे हो, बिस्कुट ल्याइदिनु पर्ने रहेछ, बिर्स्यो।
अहिले जाऊँ भन्यो भने माथि जान्छ, त्यो दोकान होला नि।
कहाँ सबै जम्मै जान्छ फेरि लडेर फेरि।
जान्छ, तर दुई तिनवटा किन्नुपर्छ नि त। ल है, ल है, ल है, ल है, ल है, ल है। गर्नु हो, त्यहाँ उनी देखाउँछ र।
यो चितवन महोत्सवमा यत्रो पिच बाटोबाट यता छिराउँदै।
आउँछ क्या बिस्तारै।
खानेहरू कहाँ लाला नै उता झन्।
ढालिदिएर।
अहिले बिस्कुट खाने दोकानतिर गइसक्यो।
लु, उता जाऊ, त्यो उता उता गएपछि त उतै आउँछ कि।
बोल त बोल।
Hello, hello guys. Hello, namaste. Welcome to my live streaming. This is Bharatpur Chitwan, guys. This is a rice paddy. Look at our farms. We see lots of things here around here, guys. This is Trekking Rajan from Nepal. Yeah, this is our the new hospital. And all the greenery on the right there, that's the Chitwan National Park, part of the national park. Yeah, it's more like buffer zone. It's really nice. Lots of the rice harvesting and growing. A very fertile land. You see. There are some settlements and greeneries and like things like here, you see, see, you see. ओहो, अब तपाईँहरूलाई म यो लाइभमा स्वागत गरेँ सबै साथीहरूलाई। म तपाईँको यता घुम्न झरेको थिएँ तल फार्मतिर, अनि चाहिँ यताको खेतीपाती, हरियाली, अनि यो कोदो होइन, यो रैथाने खेती होइन, This कोदो, the millet, just there, the green one. That's the Narayani Samudayik Hospital. It's under construction. A quite big one, you see. Lots of invest. Yeah, guys, more like, come on, guys, come on, double tap. I show you all the rice farms soon. And our macha farms. Look, look, guys, look at this. म प्राय अलि साँझ पख बस्ने बेलुकीको लागि, आज म बाहिर भएर। So धानबारीको नजारा देखाइदिउँ मेरो साथीहरूलाई भनेर। यहाँ भौसिएछ यहाँ धान साथीहरू। सल्लेनी भन्छ, वार्ड नम्बर 4 हो भरतपुरको। हाम्रो माथि 10 पऱ्यो।
हेर्न आउनु नि हो।
यति भन न, त्यहाँ चाहिँ दिन्छ अरे, यहाँ अलि अलि छुट्याउने बेला भएन अरे, बेला भएपछि चाहिँ दिन्छ अरे, राखिदिन्छ अरे भन्दा।
तिनवटा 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 दिन्छ अहिले भर्खर बोले भन्छ फेरि। हेर्न आउँछ कि हामी बाबा नि।
कल गर न। यो त भैँसी, I knew them. She was too young.
यो पनि छ र नि।
She's the first baby she got. I knew her, but 2 years I didn't see her. Every day I used to see. I was almost like a year every day I used to come here and I used to grow some piglets here. It's like 4-5 kilometers away from my home. So lots of, yeah, Dhanbari. हजुर छविलाल पौडेल सर, हजुरलाई नमस्कार, हजुरलाई स्वागत छ मेरो लाइभमा। म चितवनबाट यसो धानबारीतिर निस्किएको, अनि चाहिँ बचपनको याद आउनु थाल्यो, गाउँघरको याद आउनु थाल्यो, अल्छी भइएछ र पनि खुसी लाग्न थाल्यो। परालहरू, धान काटेको, धान थन्क्याएको, यो मच्चो, अनि यो भैँसी चाहिँ कलिलो थियो, तपाईँ समय नै गएको थिएन कि म। त्यसपछि एक वर्ष जति बाहिर गएर बसेँ, अनि एक वर्ष यहाँ भयो, अनि बल्ल आज आएको त यो बच्चा पाइसकेको रहेछ हम्किएर। Yeah, feels like, सधैँ आइरहने ठाउँहरू चिज लाग्छ। चिबे र यहाँ बेसकन आउँछ चिबे, अनि चाहिँ काग अनि चिल पनि आउँछ। यहाँ चाहिँ माछा पोखरी छ 3टा। हजुर केशव सर नमस्कार तपाईँलाई। मैले अहिले नै कुरा गरेको थिएँ नि, अहिले नै तपाईँको पशु चौपाएको हाम्रो शङ्कर दाईको लाइभमा, त्यही सिलसिलामा आयो म। यहाँ चाहिँ फार्म छ क्या अलिकति त्यो उको कारोबार पनि थियो साथीको। अनि यहाँ पनि म विदेश नजाउन्जेल चाहिँ यहाँ अलिअलि लगानी गरेको थिएँ, थियो अलिअलि। यहाँ 3टा पोखरी छ यहाँ माछा। यसो टाइम पास जस्तो के गरिरहेको छु भन्दाखेरि यस्तो यस्तो गरेको छु यस्तो भन्ने त्यो हुन्थ्यो नि त। अब नेपालमा लोकल व्यापारमा कति टफ छ भन्ने कुरो तपाईँलाई थाहा छ। तर पनि जे होस् इङ्गेजमेन्ट चाहिँ थियो। यहाँ 5-7वटा कुकुर छ, तिनीहरूले मलाई चिन्यो, मजा लाग्यो, नत्र पर्नै दिँदैन। तर मलाई उहाँ 2 किलोमिटर माथिसम्म पुर्याउनु जान्थ्यो बाइकको पछि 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 आउने, सही माया गर्ने भएर। अनि यहाँ फेरि स्यालले कुखुरा लैदिने के, यहाँ त दिउँसै म यहाँ बसिरहेको छु हावा खाएर, स्यालले त त्यो कसो कुखुरा त त्यो धान्नै नसक्ने गरेर चाहिँ बोकेर ल्याउने के। मैले लखटेर वा उता 4-5वटा गएर यस्तो ठुल्ठुलो गरेर उता गएर यो कुखुरा लिएर गएर लखटेर अनि चाहिँ ल्याइदिने कुखुरा। मजा आउँथ्यो। अस्ट्रेलिया नजाँदाको गफ गरेको पहिला। टाइम पास गर्नुलाई चाहिँ यसो त्यहीँ 8-10वटा बङ्गुर हालेर चाहिँ यसो दिनमा चाहिँ बिहान एकचोटि बेलुकी एकचोटि आउने, पानी लगाइदिने, यसो टाइम पास भएको थियो साथी कहाँ। यहाँ स्पेस धेरै छ क्या, फेरि धेरै छ यहाँ जग्गा पनि। अनि त्यही भएर साथी कहाँ भेटौँ भनेर अनि चाहिँ म अहिले जिस्किआएको कि मैले, त्यही भएर हाम्रो चाहिँ शङ्कर दाईलाई पनि है दाइ आज चाहिँ बाथ रहन्छ भने त बार्बिक्यू जानुपर्छ है, छतमा बसेर तिहारको सिद्धिहाल्यो भनेर लगाइदिएको है। हेर्दैछु यसो गरेको यहाँ। अब किनभने घर पुग्दाखेरि कति बज्छ के गर्छ, फेरि भरे सेड्युल बिग्रिन्छ, बरु यतै अलिकति मेकअप गरिदियो भने भन्ने सेन्समा 10-15 मिनटको चाहिँ अहिले यहाँ आउँदासम्मको धानको चाहिँ एकदमै त्यो धानबारीको चाहिँ लटरम्मै चाहिँ खिचेको छु। लामो भिडियो बनाउँछु, 1-2 दिनमा आउँछ। अब काम छैन धेरै, कन्टेन्टहरू राम्रो क्वालिटी भन्ने कुराहरू त्यस्तै भयो के अरे। यस केशव सर, म तपाईँलाई तपाईँको प्रोफाइलमा गएर मैले चाहिँ अरू सञ्जालहरू देखेँ भने म त तपाईँलाई ऊ सेयर गरौँला। त्यस मैले हाई स्पिड हानिरहेको छु कि अहिले, किन राख्ने तपाईँहरूको माया ममता समर्थनले, धेरै साथीहरूले, धेरै आफन्तले, छोरछोरीले, त्यो भएर चाहिँ अलिकति अहिले तपाईँले चाहिँ अलिकति मलाई चाहिँ सपोर्ट दिनुभयो भने म चाहिँ अलिकति स्पिड अप अझै बढ्छ क्या।
अनि हामी सधैँ सधैँ छौँ नि, सकुन्जेल त गर्ने त हो, नसक्दा त त्यस्तै हो। जे भने एउटा भ्याउँदा लिस्ट अर्थात् तपाईँको अब नेट स्लो भयो, धेरै चाहिँ धानेन, त्यस्तो प्रब्लमहरू भयो भने पनि त्यो एउटा लाइभ भन्ने पनि बजाइदिनु कहिले कहिले। 8-10 दिनमा यसो नतिजा आउँछ कि भनेर म चाहिँ धेरै चाहिँ आशावान्वित छु कि म चाहिँ। त्यही भएर मेसेज गरेँ छोराछोरीलाई, यता त ल है गाइस, ल है ल है भनेर। आउँछ कि। यहाँ चाहिँ ढैँचा लगाएको थियो यसमा चाहिँ, यो अब माथिबाट काटेको अरे, अब तल चाहिँ यो चाहिँ ट्र्याक्टर लगाइदिएपछि यो कम्पोस्ट मल पनि भयो अर्को खेतीलाई। यो फेरि टाँडी भन्छ हामीले, अलि उचाइमा छ, यो चाहिँ डुबान हुँदैन। अलि अलि उता उता चाहिँ उता धान फल्नेतिर चाहिँ अलि धेरै त्यो चिसो ओसिलो र त्यो ढापै हो क्या, त्यस्ता घर बनाउनु पऱ्यो भने धेरै पुर्नुपर्छ, एक तल यस्तो पुर्नुपर्छ, धेरै पैसा जान्छ। तर घर बनाउँदा अलिकति ओभानै ठाउँमा बनाउने भयो। She is my guide, yeah, she is my Chhaya, she is always with me. Nepali spoken one, local guide. अनि यहाँ चाहिँ चिलहरू निकै हुन्छ, माथि हेर्नुभयो भने 5:30 बजीसम्म बुद्ध एयर आइरहन्छ। अहिले बुद्ध एयर माथि माथि गएको थियो। त्यही नै हो, 1-1.5 घन्टा यसो भरे अबेला भयो भने चाहिँ अलिकति ब्याकअप हानिदिउँ भनेर एकछिन गरिदियो। फेरि मलाई त त्यो नयाँ ठाउँमा आयो, आउनु पाइयो अलिकति पनि वा जस्तो लाग्छ, मजा लाग्छ। घरमा थुनिँदा के मजा हुन्छ र बाहिर निस्किँदाखेरि। म त खालि अब आउटिङमै धेरै समय बिताउने। अनि छवि सर, म तपाईँलाई खै हुन त यो हजुरको सपोर्ट आइडी हो के हो, मैले प्रोफाइल पिक्चर पनि देखाएन, मैले अर्को डिभाइस ल्याएन, नत्र मैले त्यो पल्टाउँथेँ। र पनि तपाईँ आउनुभयो, मलाई चाहिँ सपोर्ट गर्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। फेरि पनि आउँदै गर्नु होला। म त बिहानै 3 बजेदेखि 6-7 बजेसम्म बिहान पनि बस्छु। एकदम क्वाइट लाइफ हुन्छ। कोही कोही
नबस्नु पनि जस्तो लाग्छ मलाई त।
खाडीमा बस्ने साथीहरू, यो विदेशमा काम गर्ने साथीहरू, त्यो टाइम जोन फरक हुनेहरूसँग चाहिँ अलिअलि भेटघाट हुन्छ, अलिअलि विदेशीहरू पनि जोडिन्छ बिहान। नत्र भने नेपालमा चाहिँ साथीहरू सुतिरहेको हुन्छ, त्यस्तो बेला मैले लाइभ सिद्ध्याइसकेको हुन्छु। मैले धेरै भटभटाउनै परेन, घाँटी सुकाउनु पनि परेन, उही प्लेलिस्टमा हाल्यो, साथीहरूलाई दुःख दियो, यस्तै भइरहेछ। ठिक छ, म यो एकजना नयाँ साथी भेटिँदा नि म आफूलाई गौरवान्वित ठान्छु। यो वाइटीको दुनियाँमा यो वाइटी फ्लूले छोएपछि सब्सक्राइबर बढाउने डब्लुटी हो, कहाँ कहाँ के के हो के के यो भसकै रहेछ नि हो, थाहै भएन नि। धेरै साथीहरू थाहै नपाई जाँदा जाँदै यता आऊँ न उता जाऊँ भन्छ, खोला बिच ढुङ्गा जस्तो छोडिदिउँ कि अगाडि जाऊँ कि, एकदमै दोधार टु मच डिलेमा हुन्छ कोही साथीहरूको। तर मैले चाहिँ त्यसमा त्यति टेन्सन लेखेन, हुँदा नहुँदा ठिकै छ, नहुँदा त भइरहेको थियो, अर्का भिडियो हेरिरहेको थियो, अर्का कन्टेन्ट। अब हामीले कतिले कन्टेन्ट बनाइयो भने अब साथीहरूले हेर्ला नि यता त्यता, होइन भने ओहो वाच टाइम नि पुग्यो, 1K नि पुग्यो, मनो भएछ भन्नेसँग चाहिँ यसो यसो गाउँघरमा चार्दाखेरि चाहिँ ल फलानु टिभी आयो होइन, फलानु च्यानल आयो हो, काइन्ड अफ ओनरसिप you know. या अब तपाईँको म अलिकति उता गयो भने फेरि मेरो नेटले टिप्दैन होला, नत्र त्यहाँ तिनीहरूले चाहिँ पराल कसरी लोड गरिरहेछ, यता धान कसरी काटिरहेछ, धेरै कुरा देखाउँथेँ। धेरै टाढा चाहिँ यो हटस्पटले त्यति नटिप्ला जस्तो लाग्यो। Some point I have to be isolate. यही हो हाम्रो चाहिँ अहिले चाहिँ खै एकचोटि क्यान्सर हस्पिटल भनेर गफ लाग्यो बन्दा बन्दै फाउन्डेसनमा भन्दै गयो, साउथ चेन्ज भयो अरे भन्ने गफ सुन्यो। अनि अहिले चाहिँ बोर्ड टाँसेको फेरि चाहिँ नारायणी सामुदायिकको 24 कोटीमा छ त्यो नारायणी सामुदायिक, त्यो पनि सरकारी जग्गामा लिजमा लिएर बनाएको हो। अब यो यता सर्ने रे अब त्यो हस्पिटल चाहिँ। यसैलाई भिडियो बनाउनु भन्नुभएको, यो तपाईँले यो हाइलाइट भन्नुभएको भनेको रोशनीले। अनि भिडियो त बनाइसकेँ दुईवटा, यहाँ नआउँदै म त्यहाँ अङ्कलका फार्ममा आइपुगेँ, तिमीहरू घर पछाडि आइपुगेको। अनि त्यो धानबारीको उहाँ त्यो म्याजिकबाट झरेदेखिको उताको झकास बनाइसकेको छु दुईवटा ओपन क्यामेराबाट।
ओपन क्यामेरा राम्रो लाग्यो मलाई, धेरै धेरै पर्पटीले हाई डिफिनेसनमै दिए जस्तो लाग्यो।
खोजेर पनि
अनि खै खोरतिर नदेखाउने कि तर देखाइदिउँ कि। अनि कुकुरहरू होइन उसले म्युजिक लगायो भने म यता त्यहाँ उसलाई के भन्ने भनेर
म्युजिक राखेको एकछिन नलाउ नि।
भयो गर, उसलाई के थाहा भएर अर्कोलाई किन बदरी।
म्युजिक राखेन गफ गरे हो।
अहिले चाहिँ टिकटक लगाएको थियो अनि म त्यही भएर त्यो बेला चाहिँ यो साउन्ड अफ गरेर नि त्यता न म त्यहाँ कुकुरसँगै बसिरहनु मन लाग्थ्यो नि, कुकुर मन पर्थ्यो।
ए
अनि त्यहाँ अहिले अङ्कलसँग नि कुरा गरेको राखिदिन्छु भनेको के अरे। अनि चाहिँ फुपूले नि गफ गर्नुभएको रहेछ।
आएर
रोशनी आहा ल के के भन्ने भन त यहाँ
तिनवटा दिन्छु नि।
तिनवटा दिने रे।
यो महिनाको लास्टमा हुन्छ अरे, तिनवटा दिन्छु।
अनि मैले चाहिँ भर गराएको छु, उसो फेरि अन्त यता त्यता भर्नु त्यस्तो हुँदैन नि जेठो भनिदिएको छु।
भर्खर दिन्छु महिनामा तिनवटा दिने हो भन्दैछु।
फेरि तपाईँले अन्त दिनु होला र फेरि भनिदिएको होइन होइन जय त्यस्तो गर्दिनँ नि म भन्नुभएको के अरे। त्यही भनिदिनु पर्ला अहिले दिदीलाई।
सबै लैजा भनेको गरेन अरे, भयो भने अरे, अनि बेच अरे।
खै बाबुहरू आउने बेला भयो भएन, कति बजी अहिले? आज बिदा हो कि होइन?
तिन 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 होइन सन्डे।
के बार हो आज? आइतबार हो। पसिन्छै पसिन्न त त्यता
फोन गरेको उठाउँदै उठाएन त्यहाँ त्यहीँबाट।
होइन। त्यतै जाउँला, त्यहाँ गाडी पनि पाइन्छ। ऊ त्यो चौतारामा भिडियो बनाउँला तिम्रो। अनि त्यो गुर्सिनीको पनि बङ्गुर हेर्नु मन लाग्छ, त्यो शङ्करले गरेर होलसेलमा दियो भने त बजाइदिउँ कि जस्तो लाग्छ।
अँ कोसँग अरे
त्यही शङ्करले।
आएन त्यो यहाँले।
अनि तिमी कस्तो कुराहरू चाहिँ कस्तो, फेरि म लाइभमा छु, म कति कुराहरू नि खै।
हो त्यो त
शङ्कर दाईलाई मैले अहिले कुराहरू के त्यो पनि यहाँ त उसले त दिइहाल्छ त मलाई त, त्यसरी हामीले गर्नु नि पर्दैन। अब म तपाईँको मेरो साथीहरू डगी छ, मेरो चाहिँ 2 वर्ष अगाडिको यहाँ दुईवटा थियो, अरू चाहिँ तिनवटा चाहिँ पाएछ। के भन्नु छ र रोशनी त तिमीले? 17 मिनट भयो लक्ष्मी, जस यसलाई 1 घन्टा चाहिँ पुर्याऊँ। बाउले चिया तिमी यतै जति घुम्यो नि हुन्छ। यो डगी त्यहाँ
न न म त खान्न।
यो ढाल्छ कि भनेर
त्यो त आएको नि, आएको थियो नि।
यो सुन्छ त नि, हेर नि यस्तो छ यिनीहरू जताततै छिर्छ। म त्यहाँ जानुपर्छ, यिनीहरू घ्याफला र औडा गर्छ।
त्यो त देखाउने हो नि, त्यो त यो देखाउने हो त।
अनि यो ठिकै त्यता मान्छे घिनाउँछ कि भनेर मान्छे त्यो नदेखाउने कि भनेर
घिनाउँछ
भित्रै ल भने
भित्र होइन, यस्तो गरेर यस्तो
यति बोल्दै घुमाउँ त्यो जताततै देखाऊ त्यहाँ उति उति।
भयो। यहाँ साथी आइरहेको गरेर बस्यो।
त्यहाँ बोल नि बोल भन। म यहाँबाट उता फर्काउँ बोलेर रोशनीले के भने आएकै छ फुटबल खेल्छु कि
के गरे हो यो कुकुरले त?
फुलेको कपाल।
भिडियो बनाएर जानु रे छोरीले।
त्यहाँ म त त्यहाँ तिनीहरूको त वन कुखुरा सबै आउँछ क्या त्यहाँ त बनाउने। अन्त त्यहाँ अगाडि एकछिन त्यहाँ उमा भन्नुपर्छ के के आउँछ के के।
कहाँ
मैले कति देखाएको छु। पहिला त भिडियो बनाउने आइडियै थिएन र पो त पहिला त, भने ठाडो बनाउने तेर्सो भने केही के मेसो हुँदो रहेछ र पहिला केही चाहिँ थाहै हुँदो रहेछ है।
होइन दिदी आउँछ क्या होला कि पछि आउँछ क्या त
तिमीले अहिले हेर्ने भए आउनु दिदी भन न।
ऊ भएन क्या सम्झिका ऊ नेटमा गऱ्यो भने त्यता त्यहाँ राखेर गर्नु होला भने त भाइको फेरि मेसेन्जरमा गऱ्यो उठाउँछ र।
किन नम्बर भएन र दिदीको?
सम्झिका भनेको फेरि के भयो होला।
रोशनी फुपूलाई कल गरेर मेसेन्जरमा त्यहाँ जानु बाबा मम्मी भेटा भन नि त। यहाँ हानेको भएन। हुन्छ। अँ, यहीँ पठाइदियो नि। यहाँ चिया खानु लाग्यो, त्यहाँ कहाँ चिया नखाइजाने कराउनु थाल्यो। अनि अहिले हेर्छ के, अनि त्यो भएपछि साँगा आउँछ कि। कुकुरलाई स्ट्राइक नहान्नै पर्ने। यस्तो हुन्छ कि यता फेरि यता घाम छ कि, घाम यताबाट यता फर्काउनु पर्ने हुन्छ है। चिया समातिन्छ हौ। हो त। ल ल, अन्त कुकुर यहाँ बस्नुको भने त झम्रे झम्रे झारिदिन्छ कि। यहाँ नि ठिकै हुन्थ्यो कि हुन त।
यहाँ त ढलेको कहाँ आउँछ त बास्ना। आफैले खाएको खोसेरी। हो।
Cameraman, guys, so they're playing music, that's why I'm not going close. धौलागिरीमा सके गन्ती रौला नत्र फेरिमा। फुल राखौँला धौलागिरीमा, धौलागिरीमा सके गन्ती रौला नत्र फेरिमा। भुकाइनो गाइज, भुकाइनो हो, बाख्राको घाँस। Oh dear. What else could be seen more like?
Wow, रेशम फेरिरी गाइस, रेशम फेरिरी। ल स्ट्यान्ड त अग्लो बनाइदिन्छु, डगीले फेरि चाहिँ पोल ढालिदिने है के हो यार। अग्लो चाहिँ अग्लो बनाइन्छ है त गाइस। लुकायो भने चाहिँ डगी आउँदैन कि, नत्र डगी त सुमसुमेर चाटेर फालिदिन्छ यार। यस्तो देखिन्छ त यहाँबाट हाम्रो धानबारी, हाम्रो गाउँ साथी हो, हाम्रो वन जङ्गल, हाम्रो गाउँ। त्यो सेतो घर के देखाउने र यार। This kind of disaster. I don't like big buildings, to be honest. Like a small village, small house. House with the rock and the wooden house. Rock and moss. I like. Okay, here we go. I'm gonna place this for a while. I think doggy wouldn't bother. Yeah, because they are too friendly and they're gonna make fall down this my the pole, this funky pole, holding my camera. Lots of birds, home birds, very pleasant. So maybe I can show you a bit from higher. Oh, के भो आधी रातमा। Thank you, thank you, Emily. Thank you, thank you. Good to see you again. Welcome back. Thank you, thank you for support. Yeah, lots of birds and some, yeah. Okay, this is lots of rice cultivating now. We're harvesting the rice. In the monsoon, like June, July, we transplant.
ए ल दाइ ल ल हस् दाइ। मलाई पनि थाहा क्या दाइ तपाईँको मलाई पनि थाहा छ।
Yeah, all this rice field you can see.
ए हजुर दाइ ल हस्।
It's yellow, all this rice ready for harvest. So all the farmers very busy now. And all these big trees, all the forest, that's part of the national park, protected area. Yeah, lots of animals. Lots of wildlife we have. We have tiger, we have lots of elephants, and also we have lots of deers, lots of pheasants, woodpeckers, yeah, so many species of birds, mammals, and crocodile. We have rivers too around. So yeah, it's a bit Philippines too. I said all the rice terraces, paddies and red mud. But this district is very flat, most of, and very fertile. So yeah, more like rice zone.
Sunrise and sunset time is really, like light color on this rice field is so colorful. Also morning, very cool. When we can see the mountain on the left from here, white capped mountain, snow mountain. And it looks so awesome. And there is like three pool ponds for the fish farming. My friend owned this place, and look at the rooster. Hey buddy, how you doing? Okay, you good? How's it going? And there is some doggies, and I knew like long ago, but last 2 years I didn't see two of them. And they got lots of puppies now, and they're barking at me. That was fun. But their parents knew me still. So that was very, very much feeling. Just you renew the friendship with the animals. That's so. They used to chase me like 2 kilometers on the way back too. I'm going home. And they like chase me, and I let's give them some meat or some cookies, biscuits. Yeah, they're really cool. Because I like the doggies. No matter how big, how does it look like, but I just like the doggies. Oh dear, oh dear. I don't know where to settle this poles. Yeah, you got to like, that's the transport. Hey buddy, what are you doing, mate? Yeah, I like the farms and fields are growing something more greenery and more happy. When you grow nothing and this just doesn't look very happy. The soil and land. Okay, I'm going to place this here. And I can hear and see the some more birds. I didn't bring my binocular today. Okay. Look at the fish flying, fish flying. Little fish flying. Yeah. It's a Buddha here.
नमस्ते हाम्रो गाउँको आएको गाउँदेखि बसेको ठाउँसम्म हाम्रो सबैलाई नमस्ते। नमस्ते हाम्रो गाउँको आएको गाउँदेखि। एकछिन त घुम्या घुम्यै भयो कि म यता आएको त भएर।
कहाँ जानुभएको छ नि तपाईँ?
भयो नि, त्यहाँसम्म त टिपेकै हो त्यतिको।
गाउँ जस्तो।
त्यो भाइले म्युजिक लगाएन भने त ठिकै छ कि, त्यो म्युजिक लगायो भने बेकार खेर जान्छ।
गीत लाएन।
हो, मलाई भन्न खोजेको लाग्यो, गीत नलागेदेखि त हुन्थ्यो।
ए हस् दाइ, हुन्छ।
धानबारी माथि माथि बेसीमा मैच्याङ झुल्यो मैच्याङ।
यो गाउँमा।
यता पनि लाइभ, उता पनि लाइभ, दुइटै हो। ए, उता।
धेरै
सब्सक्राइब कति सम्झेको? नयाँ आइडी हो हजुरको?
पुरानै भाइको मैले आफ्नो ओपोदेखि नै हाल्थेँ हाल्नु त।
हजुर।
Hello, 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 hello. Welcome back. Thank you, thank you, my friend. Welcome back. How is your day today? Everything okay?
यो खोल्न के गर्नुपर्छ अङ्कलले?
म खोलिदिन्छु अहिले जाने बेला भन है। जाने बेलामा तिमीलाई मलाई भेटेनौ है।
अँ, भेटेन।
हेरौ त, म भेटाइदिन्छु अहिले।
मरेको छैन, त्यो तपाईँको उयो हुन्छ भनेर अनि म स्विच अफ हुन्छ भनेर चार्जर राखेको कि मैले।
के हो, चार्ज त सकिन्छ चार्जर। अन्त म तिमीलाई हेर्छु ल।
ल ल।
के
यो के अरे, युट्युब च्यानल खोलेर यो भ्लग हाल्न मन छ क्या मलाई नि।
तिमीले एकै तरिकाको तिमी दाना लिन जान्छौ होइन, दाना लिन हाल्छौ नि, सधैँ यस्तै बनाऊ, यत्तिकै च्यानल मोनिटाइज गर्न सकिन्छ। अन्त टेन्सनै लिनु पर्दैन, एउटै टाइममा बस्नुपर्छ लाइभ।
हजुर।
पहिला 50 सब्सक्राइब पुर्याएपछि मलाई लाइभ जानु मिल्छ। तिमीलाई म अहिले एकाउन्ट खोलिदिन्छु, अनि मेरो लाइभमा आउने बेला म त्यहाँनिर साथीहरू तिमीलाई यता सब्सक्राइब गर भनेर म 50 पुऱ्याइदिइहाल्छु कि त्यो तिमीलाई। अनि त्यो जेठोलाई नि म भन्न छ। अनि त्यो भयो भने जसरी भिडियो त हेरिन्छ हेरिन्छ अर्काको भने नि आफू नि बनाउने नि काम नभए के भएर जसरी नि बिहान एक घन्टा, बेलुकी एक घन्टा, यो आज बच्चा पायो, आज यति महिनाको भयो, दाना यसरी दिनुपर्छ, एउटै टाइममा दिनुपर्छ, हामी यसरी पकाउँछौँ दाना, ब्ला ब्ला छ नि यही कुराहरू।
अँ।
अरू कुरा केही खोज्नु पर्दैन, यही भएकै कुरा के। अब खाना खाने बेला भयो, म दाना लिन जाने बेला भयो भनेपछि मान्छेलाई एउटा ऊ पनि माया पनि बढ्छ कि यस्तो दुःख गरेर यो भाइले गाडी सिक्दै रहेछ, यसरी गर्दो रहेछ भनेर।
यसले कानामा हो, विनाश त्यहाँ लगायो हो।
अँ।
ऊ विनाश टिपेर लगाएर राखेको थियो उहाँ।
यो जेन्जी टोली यता आयो भने औडा हुन्छ अहिले। Sophie, I felt that the typhoon was hit again in my place, but they changed their route.
राख राख, त्यही राख।
That's why we're happy and happy. Okay, good, good news, good news. Claps, claps.
के झन् त्यहाँ राखेको
Thanks for sharing the news. Yeah, I was really worried, and yeah, I pray for
टिपेर गयो भने त।
and I really like the local sites and the farms, the greeneries thing. I'm very happy. I was offered some tea from the friends, and because I might get home a bit late, that's why I'm trying to just packing for the tonight. So also it's a good spot for me, by the way, and I'm more happy outing than they just isolate the room.
More happy vibe. Also there is this house you can see there. There is my daughter house, the red roof one. This one, this way, this is straight, the red one. And sometimes I can see all the wild chicken, lots of pigeons from the national park, just from our balcony. I might have another hour there. And I'm thinking, I just like the wildlife, and maybe tomorrow I come. There is a small lake called Bish Hazari Tal, 20,000 lakes, very small, small ponds. So that's the wetland and very good habitats. It's good for all the wildlife. They come for bath, it's cooling down the body and drinking the water. And that's really, really so peaceful and nice, and so many birds, and water is very clean. Yeah, this is rice. Yeah, all rice here. It's quite lowland and warm place and very fertile land. So we eat lots of rice. If you see my the portion of rice, like huge, huge mountains. Many times you refill and eat, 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 eat. I don't eat much snacks, much, and so two food a day, huge meal. Just some tea, or sometimes cookies in the morning, early in the morning. Yeah, so we eat rice a lot. Yeah, but now people, they change the life, the lifestyle, and not working hard physically. So yeah, people are having lots of like high glucose level, high sugar and blood pressure, blah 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 blah. Because you have nothing to do, huh? Just stay in and just see your favorite teleserials or fancy mobiles. You don't move much, and so you cannot toxin out, you don't get out your toxin and everything is stocked. So lots of people get high uric acid, bath, or the gout, and many people are having blood pressure and sugar. Hey Rams, namaste, hello, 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 welcome to my rice farm. This is the harvesting time. Again, farmers are very busy and everywhere. So when they turn the yellow and almost they are time to cultivate, ready to be stored. Thank you, Rams. Thank you, James. Oh, lovely, lovely to see you again. Yeah, this is just rice. You can see that the top parts with lots of grains, fossils. So I can show you the a bit closer, maybe easier for you. You see the other rice. Also, I can get you the closer. There's water. So we get here is fish farming too. Yeah, we got kind of, what do you call that? Like not proper eel, but yeah, they look very similar, but a bit shorter. The eel is a bit thinner and a bit longer, but they are more fat and bigger. They grow very fast. Yeah, this is a rice paddy, ready to be harvested. You see the whole plots. You can see all. Oh my God, the fish is really big one. You can see fish on the corner.
You can see the mountains on the cloud. It's too hazy today, too cloudy. But in the morning, mostly. The weather is more getting open and open. It is the price of the land is growing, growing, growing here. Because you see all of the houses there, there is a road here on the front, this way, in front of me, and this 2 blocks away another road again, just under the big trees line. So very accessible, and it's like 2, 3, 4, let's say 5 max, 5 kilometers away from the main town, big town. So yeah, it's still quiet, and still you can raise some animals and grow some crops. And it's quite good. And so the land for making house is, yeah, it's just crazy, crazy. And this plots also, they already the price is going up. You see the hospital, this is the lure. That's the point. There is a like, it's huge hospital. So now around the that hospital or the land price is evaluation is already growing high. And lots of doctors and lots of people already made the house, fancy house nearby. Because they have good investment there. So they want to stay around and always make good easy money, huh? Anytime they can tag on whenever patient come and just go, somebody calls and just even 2 minutes they can drive fancy car. Everywhere same thing. So anyway, the doctors and lawyers, not good people to see them, huh? If possible, but we have to sometimes. That's different story, huh? You have to be very wealthy and very maintained, otherwise it's very tricky. You go with one problem and they show you thousands. You go for a small cut, then the BP check, and you are advised to have the regular medicine for the blood pressure, then for sugar, then everything they check up. They know how to dig out your all the disease, and yeah, they drive you mad sometimes, mate. That's why it's good to be very healthy yourself. Eat good, think good, sleep good, walk. That's very basic, and that's the thing very more important. Dangerous, huh? Sometimes I don't know how expert is the doctors. Sometimes, lots of stories, huh? Not nice to tell you on live, huh? I was thinking to have another the live streaming app. Yeah, I tried a few times and I was too scared to allow all the access with my account. And also it was very tricky to a bit set up some point. So I gave up, but that should be a lot better than this YT cameras thing. Also on the website it said that like you go the live streaming for 3 apps at once with the same time, for Facebook, for TikTok and YT. That could be awesome some point, but you should manage. Maybe in Facebook you don't need that long live. Also, yeah, lots of different thing. Should be a bit more like YT Master kind of thing, or more ideas with the technical parts. Yeah, that's Lakshmi, my guide, local guide, Nepali spoken, local language spoken. Look at the pigeons, they are very happy. They are flying and having the good time with all the.
Look at the small tiny fish flying in the over the sky, huh? Look at little Buddha here. Here you go, mate. You're landing on my roof, mate. Yeah. That's possible. Don't hit my house, huh? They get too close, with your too low, sometimes. Looks very scary, huh? Lakshmi, कतिखेर जाने? एक घन्टा त भयो कि अब त्यहीँ जाऊँ दिदी कहाँ, अनि एक घन्टा त्यहाँ थप्ने अनि जाने। त्यहाँदेखि गाडी चढ्ने नहिँड्ने, यता हिँड्यो भने अब एटलिस्ट आधी घन्टा हिँड्नु पऱ्यो। त्यहाँसँग गयो भने त्यहाँ म भरेको लाइभ त्यहीँ सिद्ध्याइदिन्छु। एक घन्टा यहाँ भइहाल्यो। भाइको बाट त्यहाँ ब्याट्री नै रहन्छ बर, उसले ब्याकअप दिइरह मलाई बर। दिदी आएन त्यहाँ, अब केटकेटी आउने बेला भयो कि के के भयो। म गएर भने हुन्छ ल हजुर ल होला, अहिले ल्याउनु नमिल्ने भएपछि त्यो नि होला, अहिले बोक्नु पऱ्यो भने भनेर त्यो सोचेको कि उसले त होइन। जाउँ। ओहो, यो बाबुले सिकाइदिन्छ ल, म हुन्जेलै यहीँ हुँदा हुँदै म खोलिदिन्छु यही नेटबाटै है। त्यो न्यानो भएर के घाममा वा त्यो त राम्रो। अनि त्यतिकै राखिरहनु कमेन्ट नगरिकन। तिमी उता जाऊ नि त, म यो क्यामेरा त्यहाँ बिसाउँछु कि।
कस्तो सहिलो भयो बस्नु कस्तो सहिलो भयो।
छजना भएको क्या यहाँ।
अर्को जाउँ मैले त।
होइन, यो राख्छु म पहिला पहिला तिमी उठ त, यो राखेपछि भयो क्या, यहाँनिर बोल्न नि मिल्यो नि त। अब कति पर्सेन्ट भएको तिम्रो चार्ज? म खोल्न सिकाइदिन्छु नि त तिमीलाई।
6%
तिम्रो जिमेल छ कि छैन?
छ होला।
जिमेल एकाउन्ट छ?
भए छोडिदिने, पछि खोलौँला।
नत्र त्यो तिमी बिहान आउँछ नि दाना लिन, हो त्यो बेला राजन अङ्कल कहाँ 15 मिनट जति पस्नु पऱ्यो भन अङ्कललाई, त्यहीँ बाल मन्दिरमा मेरो घर।
हजुर।
अनि म त्यहाँ एकैछिन सेटअप गरेर म सबै कुरो देखाइदिन्छु। अलि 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 फुल गरेर ल्याऊ, नभए मेरैमा देखाइदिउँ ल।
हजुर। हजुर, बेलुका लाइभमा आउनुहुन्छ?
बेलुकी नि सधैँ ऊ दिदी आयो होइन, दिदी होइन, 6 बजेबाट 9 बजीसम्म गरेको।
हजुर।
मेरो त्यहाँभन्दा अगाडि साथीहरू थियो, अनि साथीहरू नभए होला चाहिँ कहिले कहिले चाँडै आइदिन्छु, तर म 9 बजीसम्म प्रायः लम्ब्याउँछु कि। अहिले मेरो धन्नै धन्नै वाच टाइम चाहिँ लगभग 8-10 दिनमा अब 4000 पुग्छ कि जस्तो छ। तर अहिले मैले लम्ब्याइदिने र साथीहरूले हेरिदियो भने यो मैले जति लाइभमा बस्छु नि, अब मानिलिउँ कि अहिले 1 घन्टा 4 मिनट भयो नि, अर्थात् अहिले मैले अब यसलाई क्लोज गरिदिएँ भने पनि अनि यो चाहिँ फेरि पब्लिस गरेर बस्छ र अर्काले हेर्न मिल्छ कि पछि होइन। लाइभमा पनि अब ऊ अब अहिले बसिरह्यो भने 1 घन्टा जति उसले वाच टाइम थपियो एकजनाले, मेरो छोरी अब अर्थात् 10जनाले चाहिँ नन स्टप हेरिदियो भने 10 घन्टा भयो। त्यसरी नै 4000 घन्टा चाहिन्छ कि मोनिटाइज हुनलाई, पब्लिकको वाच our भन्छ त्यो त्यस्तो। अनि हो त्यो सबभन्दा गाह्रो भएको चाहिँ कहाँ हुनु दिदी होइन, यता के मान्छे सम्झिने, यताको सम्झिने। हामी अब त्यही अहिले आएकै बाटो जाऊँ क्या यता भन्दा।
यता हिजो त नाग्नु गयो। धान पकाएको हिजो बेलामा
सम्झिनी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर।
के लिएर आउनुभयो डल्लो भने?
ढुङ्गा घरबाट किरा छोड्नुलाई
ए ए हाम्रै हो।
भैँसीको।
ए अँ त नि बिहा रहेछ के अरे, दुध राम्रै दियो होला नि।
ए देखा।
अलिअलि गरेको थियो, अनि नगर नगर भने सन्तोकै नै हो त्यतिको, नौलो मान्छेलाई त्यतिको।
नौलो देखेको होला नि, नौलो देखेको। ढुङ्गै खोज्न पाउँदैन यतातिर नि, यता। ए त्यही भएर बोकेर आउनु भयो।
एक दुईवटा कमेन्ट हान्नु त अब जाने ल। यहाँ तिमी थाल्यो, त्यहाँ केटकेटी देख्यो भने तिमी। माया र पिरती
होइन, गर्मी कस्तो भयो।
एक घन्टा त जानु सक्छ, म लगाइहाल्छु।
होइन, त्यो बाबुको ऊ भयो, म सिकाउँदा यसो उसो गर्दा एक घन्टा पनि जान्थ्यो। रामजाली राई बस्यो, हेमन्त राणा बस्यो, ताजा अपडेट। यताको अङ्कल के, यता राई आन्टीको फुपू के, यही पहेँलो घरको के, यहाँ सिधै आउनुहुन्छ नि बङ्गुर काट्नेलाई, मेरो घरको पछाडिको के। आउनु भएन फुपू, हामी त्यहीँ जान्छौँ। अहिले यहाँ 1 घन्टा प्लस गरेको के अरे, 7-8 मिनट भयो। अब यति 1 घन्टा बस्छ। त्यो रोशनी, तिमीले चाहिँ त्यो भिडियो, छोटो भिडियोहरू नहाल, त्यसले धेरै ऊ पनि दिँदैन, त्यसले वाच पनि दिँदैन। अनि हाल्यो भने पनि यति यो चाहिँ राम्रो छ, मान्छेले हेर्छ भने जस्तो भयो भने म्युजिक हाल्दै नहाल। त्यो तिमीले त त्यो टिकटकको त्यो उ गरे भएर त्यो भनिदिइहाल्यो भने स्ट्राइक हानिदिएर नि। त्यो मैले त्यसलाई अनलिस्टेड गर्दा गर्दै पनि उसैले उ गऱ्यो। त्यस्तो धेरैचोटि भयो भने मलाई गाह्रो हुन्छ कि। अनि इभन मेरो पहिलाको सुरुको भिडियोहरूमा, त्यो आउन साथको भिडियो, धेरै चलेको भिडियोहरूमा पनि कपिराइट चाहिँ छ। म चाहिँ ब्राउजरमा गएर चाहिँ यो क्रोम ब्राउजरमा गएर त्यो म्युजिक हटाएर त्यस्तो गर्नुपर्ने हुन्छ लास्टमा। अनि एकदम हाई स्पिडमा गइरहेको अहिले सबैले सपोर्ट गरे अरू साथीहरूले नै, विशाललाई नै भनेको थिएँ। अनि जे होस्, अब चाहिँ त्यो भिडियो हाल्दाखेरि चाहिँ त्यो पब्लिस अनि चाहिँ प्राइभेट अनि अनलिस्टेड हुन्छ नि त, हो त्यति मात्रै ख्याल गर्दै हुन्छ कि त्यहाँदेखि अरू म सम्हालिहाल्छु नि। म त्यहाँको मात्रै यो ठाउँ हो, यस्तो मन्दिर हो मात्रै भनिदिएपछि म त्यसको डिस्क्रिप्सन सबै म यहीँ खोजेर ड्याङडुङ पार्छु कि।
गीत हाल्नुहुन्न कति।
अनि त्यो गीतहरू त त्यो कस्तो छ भने त्यो धेरै एप्समा। हजुर नमस्कार नमस्कार। Lazy DJ, hey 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 dear, oh welcome to my live. How are you doing, Lazy DJ? I would like to give you moderator, but some point I was going to oh, but anyway, you are welcome. Maybe next go. You don't have to.
जान्छु है त्यो के
So how are you doing, Lazy DJ? Hi dear. I'm at a rice farm, my friend. धानबारीमा छु म। अनि यसो आज बाहिर निस्किएको, अनि चाहिँ यसो Where are you from, my DJ? How you doing? Oh, ho, ho, ho. You are still on the live, huh, my friend? Good, good, good luck for your live streaming. Crazy channel. Oh,
अनि गुरुको सपोर्ट हान्नु पऱ्यो।
123. You want me add you? I can add you from lots of different accounts if you need more subscribes. You have like 123. When I go back home, I'll add you from the Lakshmi, okay, now. And later you join my live and I give you like at least 5 more, okay, my friend. I wish you good luck and have a, yeah, enjoy your live streaming. Good luck further, and yeah, I can help you something, if you really need. Anyway, now I'm doing Japan. Oh, Japan. 本当本当、こんにちは、こんにちは。
जापानमा।
おー、元気ですか。はじめましたかね。とね、ラジャンさんね、ネパール人ね、ネパール人。Anyway, I do subscribe for you and put the notification all from the Lakshmi, okay? I write the Lakshmi. Yeah, this is me. Oh, Nepal. Okay, どこにですか？ Nepal, Pokhara, Pokharaへ。トレッキングどうですか？おー、日本語のは少し、少しだけありますね。Nice to meet you anyway, my friend. Good luck. I have joined from the Lakshmi Rana Saili. I have joined, okay.
Good luck, my friend. Tomodachi to ne. Good luck. Nice to meet you. Oh, kumusta ka? Kumusta ka, kabayana? No, no, no. I have been to India just for beach. Never saw the beach. We have landlocked country, so I went to India few times. I went Bangladesh. I went Dubai. I went Sydney, Australia. I was about a year there. Yeah, that was fun. But I knew the Japanese from my trekking, my job. I'm a hiking guide. I take all the tourists to the mountain. That's my job, 25 years, you know, half of my life, just gone on the tourism.
मलाई त A जम्मै बोक्दो रहेछ त।
Yeah, hotel, mountain, travel, tourism, trekking, expedition, kind of thing. So until 2005, I had lots of Japanese friends. They didn't speak very much English, so I had to know the basic Japanese phrases, like nice to meet you, let's go, or it's hard to walk, or tired, or you know.
जम्मै कुरा बोक्दो रहेछ। कुन चाहिँ बोक्यो?
とね、難しいね。高いマウンテンからね、全然わからない。本当に、ネパールさんは本当に高いですね。難しいね。त्यस्तै हो मैले जानेको त त्यहाँभन्दा どうもありがとうございますとね、はいはいはい、そうですね。Nice to meet you, my friend. Yeah, I see you. I have joined you. I joined my channel and I will follow you when you are on the live streaming. Yeah, I can support you, and also when you come on my live streaming now.
खै जानु
दाइ भीमसेन दाइ हो। Yeah, so yeah, you wanna go ABC, you wanna go Poon Hill, Pokhara, you come to Chitwan.
बोल्नु हो।
I'm in Chitwan.
hello,
That's the jungle, that's a part of national park.
हजुर, लाउनु भाइ, भाइ लाउनु भाइ
Hello, Japan. You okay, भन्नुभयो। यहाँ देखाइदिँदै गर न, यहाँ देखाइदिँदै गर।
हुनुहुन्छ?
You join to the pin ID. She's from the Philippines, okay, my Japanese friend. He joined the
कहाँ भाइ कहाँ जानु, कहाँ जानु? अहिले नेपालमा होइन नानी?
मेरो दाइ नेपालमै हो, नेपालमै हो दाइ। म त लाइभमा पो छु।
ओए, त्यही भने म यहाँ कति हेर्छु यहाँ फोटो यहाँ तेरिका, अनि के छ हालखबर?
हेर्नुहोस्, यहाँ लाइभमा पो छु म त। हेर्नुहोस्, खोइ मेरो लाइभमा आइरहनु पऱ्यो क्या दाइ। म त बिहान
त्यही तपाईँको लाइफमा त्यही भएर तपाईँको लागि हेर्छु तपाईँ देखेँ, अनि तपाईँको बिजनेसलाई पो त यसो अनलाइनमा देखेँ, अनि मैले कुरा गरिहालेँ त।
ए खुसी लाग्यो त दाइ त गइसक्नु भएछ नि त होइन? दसैँमा नसाथ हिँड्नुभयो है?
छैन छैन, म त भोलि जाने।
अच्छा, पहिला फोटो पो हो त्यहाँ।
होइन, भोलि म जाँदैछु बेलुका, त्यही भएर। अनि भाइको फेरि अलिक पछि एप्लाई गर्नु भएन?
ए गरेर त्यहाँ कति 2-3 महिना कुर्नु पर्ने हो के के हो त्यो गर्नु पर्ला। त्यहाँ अब चाँजो पाँजो मिलाउँदैछु। अब सम्धिनीले थप्नु भयो होला, सम्धिनीको सँग त्यहाँ कहिले के के हुन्छ त्यही अनुसार फेरि चाँजो पाँजो मिलाउनु पर्ला भाइ। म त्यहाँ
त्यही भएर एकपल्ट फेरि भिसा गर्नु उहाँलाई पनि फेरि त्यही हो होइन भन्नु त।
हो त नि, सबै त्यही हो त नि दाइ, साह्रो गाह्रो त्यही त हो।
अनि त्यही भएर म त अब तपाईँ अब जाने, मैले अहिले मैले त्यो छोराको र तपाईँको दुईजनाको एयरपोर्टमा फोटो देखेँ मैले। अब यस हाम्रो पनि म उता पनि गइसकेको छन् भने मैले त्यो हेरेर अहिले भर्खर हेरेँ यहाँ।
Third floor.
अनि छोराले Welcome गरेछ, यसो औँला मारेछ होइन तपाईँलाई। अनि तपाईँलाई अनि तपाईँको विशेष सँगै जति नै अब हामीभन्दा पहिला गइसकेको छ भन्नुपर्छ।
आइसकेछ नि
बुढीसित कुरा पनि गर्ने भर्खर गर्दैछु।
बर
हामीभन्दा पहिला जानु भएछ त तेरिका, अति नै थाहा भएर हुन्थ्यो भनेर।
यो
म अहिले भर्खर छोराको र तपाईँको फोटो सँगै छ, अनि तपाईँको मिसेसको सँगै छ, अनि फेरि त्यो खाता लागेको छ क्या मिसेसले त फेरि।
हजुर होइन होइन होइन, किङ्सफोर्ड त्यो अस्ट्रेलियन एयरपोर्टै हो, तपाईँ झर्ने एयरपोर्टै हो। त्यही पहिला जाँदाको फोटो हो। आज चाहिँ त्यो पप आउट गर्छ नि त, एक वर्ष पुग्यो यो भनेर तपाईँको फोटो आउँछ।
ए
बच्चाहरूको एक वर्षको त 11 महिनाको जम्मै आएको आइ गर्छ नि यो 11 महिना।
आफै
अर्को वर्ष एक वर्ष पुरानो भन्छ, 2 वर्ष पुरानो भन्छ भने भने गर्छ। मलाई याद भइरहन्छ तपाईँहरूको फोटो सबैको मैले जति खिचेको छु गुगलले दिइरहन्छ। अनि दियो, अनि चाहिँ त्यहाँ फेरि मैले ताइवानको साथीले मलाई भियतनाम लेखेको टी सर्ट, मलाई चाहिँ गुड मर्निङ भियतनाम लेखेको मलाई टी सर्ट गिफ्ट दिएको थियो कि, त्यो लाएर गएको थिएँ म। अनि म आफैलाई हाँसो लाग्यो क्या, नेपालीले भियतनामी टी सर्ट लाएर अनि अजी ल्यान्डमा ल्यान्ड गरेको भनेर लेखिदियो कि मैले। वास्तवमा मलाई एयरपोर्ट गएको थिएँ भनेर देखाउन थिएन कि, मलाई त्यो कम्बिनेसन चाहिँ आफैलाई हाँसो लाग्यो क्या।
ए
अर्कै देशको मान्छेले अर्कै देशको टी सर्ट मलाई दिएर मैले अर्कै देशको मान्छेले लाएर अर्काको देशमा जाँदाखेरि भनेर मिक्स जस्तो भयो क्या नेसनालिटी के भाइ। अनि त्यो भएर राखिदिए हो क्या। अनि मैले चाहिँ
अनि मलाई त त्यो फोटो देखेर त खुसी लाग्यो होइन। अब त उहाँहरू गइसकेछ, उतै भेट्न पर्ला, भेटघाट त हुन्छ भनेर म त दङ्ग परेर मेरो मिसेससित भर्खर कुरो गरेँ मैले। ए उहाँ त राम्रो मिसेस त के छ नि भने मैले भर्खरै भने कुरो गर्दैछु म यहाँ।
ए अन्त
अनि मैले फोन हानिहालेँ क्या।
ए अन्त नि भएर अन्त नि दाइ छिटो टाइम त
रमाइलो भयो, रमाइलो हुने भयो, अब आफ्नो आफ्नो मान्छे सबै जाने भयो भनेर सोध्छु। अनि चाहिँ हेर हेर अनि त्यही तपाईँलाई मैले अनमालेदेखि नि, अनि तपाईँको मिसेसको अनलाइनदेखि अनि यसो भयो, उहाँलाई म सोध्ने हान्नु गर्ने गरेर बरु भनेर उहाँले गरेँ। मलाई डर डर गरेँ क्या, 8:30 बजी 9 बजीसक्यो उहाँ।
अँ होइन
अब त उहाँ त के अरे अस्ट्रेलियामा 9 बज्यो नि त, 9:30
हजुर हजुर
9:30।
ए बर दाइ सम्झिनु भयो, धन्यवाद, एकदम ठिक छ।
अनि के छ अरू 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 सब ठिक छ
म त यहाँ यता धनबारीतिर आएको थिएँ, यता यता धनबारीतिर आएको थिएँ। अनि यसो दुई चारवटा भिडियो बनाएँ। अनि फेरि यहाँ लाइभ पनि बसेँ।
ए
अब घर जाँदा अबेला हुन्छ, 4-5 किलोमिटर उता। यहाँ छोरी घर यहीँ छ 2 मिनट, त्यहाँ नि पस्नु पऱ्यो फेरि नातिहरूलाई भेट्नलाई।
ए
त्यहाँ गएपछि अब त्यहीँ 1 घन्टा लाइभ बढाइदिन्छु, अनि भरेलाई पनि त्यहीँ पुर्याउँछु के अरे, हिँड्छु भन्ने सोचेको छु। अब यहाँ आएपछि त्यो पसेन भने फेरि माइन्ड गर्नुहुन्छ।
अनि छोरा छोरा यही एउटा होइन, अहिले यहाँ अस्ट्रेलिया हुने?
त्यो एउटा बाबु हो, एउटा छोरी, एउटा छोरा त हो। अनि तिनवटा नाति भए, छोराको एउटा, यता छोरीको दुईवटा।
ए
बिदामा त आउँछन् के अरे केटीकेटी।
ए छोरी छोरी जेठी?
अँ अँ 18 महिनाले जेठो हो के अरे। अब केटीकेटी अब छोरी जोइने अब जापानतिर भयो, अब केटीकेटीलाई अलिक यसो त्यही भएर म घरिघरि भेट्न गइदिन्छु क्या, आत्तियो कि भनेर।
ए ए ए
अनि छुट्टी भएलाई पनि लिएर आइन्छु। यहाँबाट स्कुलभन्दा स्कुलबाट हाम्रो घर नजिक पर्छ। तर म कहिले त उसको भोलिपल्ट बिदा छ भने अघिल्लो दिनै गएर नि उतैबाट पनि ल्याइदिन्छु।
ए
अनि सानो सानो छन्, अनि भएर आत्तियो कि भनेर माया लाग्ने के।
ए
अनि त्यहाँ अलिकति तल त्यहाँ घडेरी पनि थियो एक कट्टा, त्यहाँ नि पुगौँ कि के के गरेछ त्यहाँको त वरपर मान्छेले भनेर यसो कहिले कहिले आँखा लगाइरहनु पऱ्यो नि। कहिले केरा पाकिरहेको हुन्छ, लैजानु लैजानु दाइ भन्छ, कहिले तरकारी यसो।
अरू उता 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 समुद्रीको भिसा लगाइसक्यो होइन?
मैले चाहिँ यो बारेमा सोद्धा नि सोधिनँ, मलाई चाहिँ तिनीहरू धेरै, अब मेरो छोरा नि धेरै नबोल्ने मान्छे। अनि उनी
मैले त्यति अगुवाको भिसा लगाइसक्यो भने सुनेको थिएँ मैले अस्ति।
होइन होइन तपाईँको यस्तो भयो, हामी आएकै अहिले ठ्याक्कै 1 वर्ष भइसक्यो, उहाँको 6 महिनाको भिसा थियो। भनेपछि 6 महिनाबाट त थपिसक्नु भयो, तर कति थप्यो मलाई थाहा भएन, उहाँहरूले नि भन्नु भएन।
ए
अनि चाहिँ कुरो चाहिँ यस्तो थियो, मेरो बुझाइमा चाहिँ सम्धिको चाहिँ त्यो भिसा सिद्धिँदै थियो नि त, एप्लाई गर्दाखेरि इनकेस दिएन भने सँगै गइहाल्ला भने जस्तो कुरा थियो त्यहाँ।
ए
त्यो भएर उहाँ थकथकाइरहनु भएको थियो, सँगै जाउँला नि बरु भने जस्तो, एकैचोटि जाने, अब यहाँ भिसा दिएन भने के बसिन्छ र हामी हिँडिहालिन्छ, एकैचोटि जाने भने।
मैले त अरू अरू त हाम्रो मिना बहिनी थियो नि, अर्को त्यो के अरे थापा थापा हो, उसले चाहिँ भनेको थियो कि अब ऊ त बसिरहेको छ अरे, तर भिसा थप्यो अरे भन्ने थियो, कति थप्यो थाहा छैन।
अँ मलाई नि भन्नु भएन। अनि उनीहरूले कुरा नगरेपछि त्यो भएर म किन सोधिनँ नि भनेर नभनेको।
हो, कुरा त्यो पनि हो।
उनीहरूले होइन हामी चाहिँ यसो गर्न लागेको, यसो गरौँ यसो गरौँ, अब यसो गरे कसो होला, यसरी प्लान बनाऊँ, अब हाम्रो यतिखेर सिद्धिन्छ, एप्लाई गरौँ, लाएन भने यसो गरौँ, अथवा लायो भने यसो गरौँ, टाढाको ठाउँमा अब यी कुराहरू अब त्यसरी उनीहरूले गरिदिए भए मलाई अवगत हुन्थ्यो, मैले चासो लिइरहन्थेँ। अब सम्धिको भिसा लाग्यो कि लागेन अर्थात् नलाग्यो त फर्किसक्थ्यो, कति लाग्यो र कति थप्यो नि थाहा छैन मलाई। अनि सम्धिनी चाहिँ जो अब उहाँ गएपछि उहाँको चाहिँ 6 महिनाको थियो, पहिला 1 वर्षको सिद्धियो, 6 महिनाको थियो। 6 महिनामा अब हामी आएकै अब ठ्याक्कै तपाईँको 26 अक्टोबरमा हिँड्यो हो, 1 वर्ष नागिसक्यो, नोभेम्बर लागिसक्यो। भनेपछि 6 महिनाले त उहाँले थपेर पनि फेरि एप्लाई गर्नुभयो होला कि जस्तो लाग्छ मलाई चाहिँ। नत्र भने ल अब दिएन भिसा, अब चाँडै आइहाल्नु पऱ्यो जसरी भन्ने कुरा हुन्थ्यो। तर उहाँको चासो चाहिँ दसैँ मान्नलाई चाहिँ हामी यतापट्टि जाने, उहाँ चाहिँ यता केटकेटीहरू एक्लै भयो भने जस्तो दसैँमा म फर्किन्छु बाआमालाई बोलाऊ भने जस्तो थियो कि जस्तो चाहिँ मलाई लागेको। त्यो आफैले बुझे मात्रै हो, तर त मलाई केटोले नि भनेन, बुहारीले नि भनेन, सम्धि सम्धिले नि भनेन।
ल दाइ, म चाहिँ यो लाइभमा भएको हुनाले म यहाँ यता लाइभतिर नि गफ गर्दैछु म यता है।
ल, हुन्छ हुन्छ, है त।
ल दाइ, ल राम्रो छ, सेफ ट्रिप है।
हस् हस्,
आएपछि भेटौँला अर्थात् फोनमा हुने नि भेटौँला मेरो दाइ। ल, खुसी लाग्यो दाइ। मेरो दाइ, तपाईँ सम्झिनु।
हामीलाई गरेर आउनुहोस्, यताउति गरेर आउनुहोस् चाँडै।
म सबै भन्छु दाइ, के भइरह म त दाइसँग भन्छु है दाइ। फेरि कहिले गरिन्छ अर्थात् लायो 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 भने कहिले आउँदैछ, म दाइसँग त भन्छु नि।
हस् हस्।
हस् दाइ, राखेँ है त दाइ। दाइ दाइ दर्शन दाइ, हजुरलाई सोधेको भनिदिनु ल।
भोलि जाने हो नि त।
मैले बुझेँ, त्यही भएर सेफ ट्रिप भनेको, त्यही भएर सेफ ट्रिप भनेको मैले दाइलाई।
म भेटिहाल्छु उनीहरूले, उहाँ भेट्छु अनि बुवा कुरो गरौँला, गफ गरौँला।
हुन्छ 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 दाइ, ल ल ल। बर्खा लाग्यो खेती। Sorry sorry, lazy DJ, sorry चाहिँ my Filipino friend. I had a call from the one of the colleagues. He is going Australia tomorrow. Actually, I met him in Australia and I became the friend. And yeah, he always calls me, and on the Facebook I posted the old photo of the landing, the yeah, Sydney Airport, the Kingsford Airport, and I had a Vietnamese T-shirt. I'm Nepali, and Taiwanese friend gifted me that T-shirt. So it was like funny combination, like Taiwanese gifted Nepali guy with a Taiwanese gifted T-shirt landing at the Aussie's land, you know. You see the thing? That's why I posted that picture, and that guy thought I'm already in the Sydney. So, and he's going tomorrow, so we're gonna reunion like that. He was aiming, he was thinking, assuming. So he was very excited and, oh, you are already there, I'm coming tomorrow, blah blah. But still I don't have a visa. So, but hopefully soon. And thanks for being patient and supporting me and DJ. You're really great, my Japanese friend, my Filipino friend, my Nepali friends. So that's the red tin house. I'm going there, and that's the other side. There is the national park. That's my daughter house, and I just go to see, say hello them, and yeah, and go back home. So soon in a few minutes, I turn off this because the network doesn't take the things, and then hopefully I will get the another. There is a very high speed network there, and I'll connect there too in a few minutes, I reckon, because I so my watch time is almost, I almost get the 4K now, so I'm really speeding up. If the same speed is going on, maybe in like 10 days, maybe I get like a 4K. So I'm really excited about this, and thanks for all the love and support. And yeah, friends in need, no matter how long in the horizon you are in, that's really cool. And I like all the local spots, all the dodgy, strange things too. I like any side of the nature. And I like even this handsome rooster barking here, and lots of doggies, and I knew two of them 2 years earlier. Then I didn't see them last 2 years, and I'm glad they knew me. That's cool. Yeah, that's the guy. That's the guy. More like Malaysian Bali. Yeah, there's some animals growing. My friend doing things, and lots of birds under the trees, and I like these things. So if I raise this maybe a bit higher, you might have better view with this rice paddy, and also lots of Siberian birds and lots of pigeons around here. After we harvest this, and lots of pigeons come to eat the leftover and dropped Rice. They collect, they eat. That's good. I used to watch it. Lakshmi doesn't speak much English, but I took her a few times hiking, and but she can understand actually. But she's not too good to reply in English. But she just smiles and yeah. So I call her. She's my local language is spoken local guide. So she's always with me, and I like the things. It's okay, so far so good, and yeah, it's always good to see you guys on the online and just chatting how is going things, kind of, feeling closer. That's good. And I'm glad I was in the tourism and I could communicate with the people. Sometimes, yeah, that's why even I've been connecting lots of Italians, lots of French who don't speak English too. I just know very basic phrases of the some other languages, and still it's sometimes they feel happy when I speak few words. No, she doesn't speak English. I think she can understand, catch few words, but the spoken, she's not good at speaking. English बोल्छै बोल्दैन लक्ष्मीले रे। लक्ष्मी, तिमी इङ्ग्लिस बोल्छौ रे? तिमीलाई त्यहीँ भनिरह नि। मैले चाहिँ बोल्दैन, अलिअलि बुझ्छ बुझ्न त भन्दैन। Yes, no question. Oh, that's good. Good question. Yeah, you should teach her. You should teach your sister, huh? She can teach you Nepali and you teach her the English. And soon and she can go to the live too if she wants. I think there is some subscriber already, more than 50. But it still, yeah, takes some time. And I'm thinking she tries her own and maybe she gets more friends like her.
मात्रै हाल्यो भनेर चाहिँ उसले।
Oh. She's laughing. She doesn't write. She just put all the emojis and you could easily figure out she's thinking that way. Yeah, nice Dhanbari. Dhan is rice, Bari is like farm and land or terraces. So you call Dhanbari or Khetbari. We call this thing. So some people can grow the wheat after this. Some people grow the maize. Also kind of the red beans. Just right after this, you can make dal, lentil soup, musuro. That's beans anyway, red beans. They don't grow long. They just. Hey buddy. You alright guys? You okay? Yeah, it was good to see you guys. Okay, we set up. Thank you guys.
टाढा देखाइदिनु न, त्यो गरेको ठुलो।
Yeah. Oh, there is some big. Oh, look, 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 look. There's another doggy and they don't want them on the territory, so oh my God. They made him just running and running and running like tiger. Hey buddy. Hey buddy, you okay? You okay? Tommy, you got Tommy? Okay. Hey buddy. Oh, you have good life? Teach her because I have a plan to bring Lakshmi in my country. Thank you, no. Yeah, thank you, no. I try, no.
Thank you.
THNKU नै रहेन। Okay, this is basically farms and this kitchen, and they look out. There is three fish pond and I didn't show them much because sometimes people Twisting.
S पनि लेख्नुपर्छ।
Oh, THANKS. Thanks मात्रै लेख्यो हुन्छ। एस लेखेन भने चाहिँ thank you पनि लेख्नु पऱ्यो। Okay guys, so I soon go off to this live streaming.
देखाइदिनु भयो यहाँ टाढा।
And Lakshmi really wanted to show you that this, that's why I saw him.
नदीमा नि।
I think she's pregnant, her baby, and some got lots of piglet here. And I'm the tribe, we always eat the pork. We're the tribe, me and Shankar also. But not all the people eat the pork in Nepal. That's a very handsome guy. I like. Hey, look at this, huh? Hello. Hey, good job, mate. You did good job. Kanchi, you did good job.
अहिले त कान्छी भन्दै।
Kanchi, Kanchi, she knew me. She knows me. Oh, Kanchi. Oh.
कान्छी भन्दै त जान्छ।
Her name is Kanchi. Kanchi is the youngest sister. So we call her Kanchi, and she knew when I said Kanchi, just she made the tail move and she's coming close, and she wanted to hug me, to be honest. And many kilometers they used to chase me on the way back. I used to raise some animal here the few years ago. Here lots of space, so yeah, this is the basic story, and it was good to see him, and he invited me some tea. And I could see the doggies and some buffaloes and this rice paddies. This is kind of casual, yeah, trip and very nice. Okay guys, thanks for joining me, and just few minutes, and again I get online. Okay, Evelyn, my Philippine friends, thank you. You are thinking to show the my Lakshmi to the Philippines. But if you want, you can. You have just trip, few months you come. We can show you the whole country, because I'm just doing the always the kind of a, yeah, tourist trip thing. But I make sure I know we cheap you. I don't want you to spend too much money. You can stay at my home if you like a few weeks, and go around the places where you want to go. You don't feel like tourist. You feel like you came to see the friends. You understand, my friend? But we have applied for the Australia. I don't know if we get or not this time. A bit tightening. But this is second time. Normally they are easier because we came on the time and everything.
यता घुम्दै खाँदैन हामी यतै यतै गरेर जाने क्या हो।
So, okay. Namaste. See you, my friend. See you. Thank you. Thank you for being patient and all the love and support. Okay, I got to go from here.